नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। र यति बेला विश्वभर कोरोना भाइरसको सन्तास छाएको छ र नेपालमा पनि कोरोना भाइरसको त्रासले गर्दा जनताहरू त्रसित भएका छन्। खासमा स्थानीय स्तरले के गरिरहेका छन् त? गौरिगङ्गा नगरपालिकामा कोरोना भाइरसबाट यहाँको जनतालाई बचाउनुको लागि नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ, खासमा कोरोना भाइरसबाट कसरी बच्ने, यसका लक्षणहरू के के हुन्, आज हामी विशेष बहस अनि कुराकानी गर्दैछौँ सीधा प्रश्नको सीधा जवाबमा। भिडियो लाइभ जसले हेर्दै हुनुहुन्छ विश्वभरबाट सबैजनाले यो कार्यक्रमलाई शेयर गरिदिनु होला। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियोलाई विश्वभरबाट आम दर्शकले हेर्दै हुनुहुन्छ। सबैजनाले यो कार्यक्रमलाई शेयर गरिदिनुहोस्। अब हामी आजको सीधा प्रश्नको सीधा जवाबमा गौरिगङ्गा नगरपालिकाकी स्वास्थ्य संयोजक आशा दाहालसँग कोरोना भाइरसको बारेमा कुराकानी गर्न गइरहेका छौँ र विश्वभरि महामारीको रूपमा कोरोना भाइरस फैलिएको छ, यसबाट कसरी बच्ने, अरूलाई कसरी बचाउने हामी बहस गर्न गइरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। आशा दाहालजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
सर्वप्रथम त नमस्कार र धन्यवाद पनि दिन चाहन्छु मलाई यो कार्यक्रममा आफ्नो दुई चार शब्द राख्न दिनुभएकोमा।
तपाईँ गौरिगङ्गा नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ आशा दाहालजी। गौरिगङ्गा नगरपालिकाले कोरोना भाइरसबाट यहाँका जनतालाई बचाउनको लागि, नगरपालिका वासीलाई बचाउनको लागि के गर्दैछ, के काम गरिराख्नु भएको छ, के कस्ता क्रियाकलाप गरिराख्नु भएको छ तपाईँले यो नगरपालिकाभित्र?
अब हामीले पनि माथिबाट परिपत्र आए अनुसार आफ्नो कार्यक्रमहरू चाहिँ जारी नै गरिराखेका छौँ। अब कार्यक्रममा के के भइरहेछ भन्दाखेरि सर्वप्रथम त हामी नगरपालिका स्तरीय कोरोना भाइरस सम्बन्धी अभिमुखीकरण गऱ्यौँ।
हजुर
त्यसपछि चाहिँ होर्डिङ बोर्डहरू सर्वसाधारणहरूलाई जानकारी होस् भनेर होर्डिङ बोर्डहरू एउटा चौमाला र अर्को चाहिँ मसुरियाको जुन एकदम भिडभाड हुने ठाउँ छ त्यहाँ चाहिँ राख्ने, आजदेखि राख्ने भन्ने कुरा चाहिँ भइराखेको छ।
हजुर।
त्यसै गरेर जिङ्गल पनि प्रसारण होस्, जसले गर्दाखेरि चाहिँ रेडियो एफएमबाट गाउँ गाउँमा भएका जनताहरूले पनि त्यो बारेमा जानकारी पाउन् भन्ने उद्देश्यले चाहिँ जिङ्गल पनि प्रसारणको लागि सुनौलो एफएमले।
जस्तो गौरिगङ्गा नगरपालिकाले जति क्रियाकलाप गर्नु पर्थ्यो, कोरोना भाइरसको विश्वभरि त्रास छ, नेपालमा पनि त्रास भएको छ, विभिन्न परीक्षाहरू स्थगित भएका छन् र नेपाल सरकारले पनि भिडभाडमा नजान आग्रह गरेको छ। 25 जना भन्दा बढीको भिडभाड नगर्न, यस्ता कार्यक्रम नगर्न आग्रह गरिरहेको छ। गौरिगङ्गा नगरपालिकाले कोरोना भाइरसबाट बच्नको लागि जति काम गर्न पर्थ्यो गर्न सकेन भन्ने कतिपयको गुनासो रहेको छ। आशा दाहालजी, तपाईँ स्वास्थ्य संयोजक हुनुहुन्छ।
अब उहाँहरूले के कारणले त्यो यो गौरिगङ्गा नगरपालिकाले काम गर्न सकिरहेको छैन भनेर भन्नुभएको छ, त्यो त उहाँहरूलाई नै थाहा होला होइन।
हजुर,
अब हामीले गर्न सक्ने काम चाहिँ गरिरहेको जस्तो लाग्छ है हामीलाई चाहिँ। अब अहिले चाहिँ हामीले भोलि पर्सिमा एउटा स्वास्थ्य कर्मीको ग्रुपलाई पनि ओरिएन्टेसन दिने अनि सबै हस्पिटलहरूमा आइसोलेसन वार्डहरू राखिसकेका छौँ।
कोरोना भाइरसका लक्षणहरू खासमा के के हुन्? कोरोना भाइरसका लक्षणहरू के के हुन् आशा दाहालजी?
अब सर्वप्रथम त ज्वरो आउँछ, 81 ज्वरो आउँछ होइन। ज्वरो पनि 100.4 डिग्री फरेनहाइट भन्दा माथि नै हुन्छ।
हजुर
त्यसै गरेर श्वास प्रश्वासमा अत्यधिक समस्या आउँछ। समस्या पहिला सामान्य समस्या हुन्छ, त्यसपछि एकदमै साह्रो हुने गरेर समस्या आउँछ होइन। अनि त्यसै गरेर रुगाखोकीको लक्षणहरू देखा पर्छ। यो कस्तो हुन्छ भन्दाखेरि 81 देखिन्छ
हजुर।
लक्षणहरू, मेन चाहिँ यही नै हो।
कोरोना भाइरसबाट कसरी बच्ने र कसरी बचाउने, ठ्याक्कै यो एकदमै महत्त्वपूर्ण कुरा छ, किनकि धेरैले हाम्रो समाजमा कोरोना भाइरसको विषयमा अझै पनि बुझ्नु भएको छैन, यसको बारेमा बुझ्नु भएको छैन र कोरोना भाइरसको एक किसिमको सन्तास देशभरि छाइरहँदा यो कोरोना भाइरसबाट हामीले कसरी बच्ने अनि अरूलाई कसरी बचाउने, तपाईँलाई के लाग्छ?
अब यसबाट बच्न र बचाउनको लागि त सर्वप्रथम त साबुन पानीले बारम्बार हात धोइराख्नुपर्छ। मेन भनेको हातबाटै हो, रोगहरू जति पनि रोगहरू छन् त्यो हातबाटै सर्छन् र अझ यो कोरोना भाइरस त झन् मेन हातबाटै सर्ने हो। त्यसले गर्दाखेरि चाहिँ साबुन पानीले लगातार हात धोइराख्ने हो कुनै चिजलाई छोएपछि होइन। अनि मान्छेको जुन कन्ट्याक्ट छ त्यो चाहिँ 2 मिटर सकेसम्म 3 मिटर टाढासम्म राखेर बोल्दाखेरि सम्पर्क गर्दाखेरि अझ राम्रो हुन्छ होइन।
हजुर,
अनि त्यसै गरेर खोक्दा हाच्छिउँ गर्दाखेरि चाहिँ नाक मुख छोप्नु पर्यो, छोपेर हाच्छिउँ गर्ने खोक्ने गर्नु पर्यो। सकेसम्म भिडभाडमा नजाने र हात मिलाउने जुन क्रम छ त्यो हात मिलाउने क्रमलाई चाहिँ बन्द नै गर्नुपर्छ। त्यसै गरेर
हात मिलाउनु भएन एकअर्कामा, हात मिलाउँदाखेरि पनि कोरोना भाइरस सर्न सक्छ होइन?
सर्न सक्छ, मजाले सर्न सक्छ। अब हामी त सकेसम्म भन्छौँ कि नमस्कार गर्ने र 2 देखि 3 मिटर टाढा रहेर कुराकानी गर्ने एकअर्का बिच, त्यो गर्नुपर्ने हो र त्यो गर्नुपर्छ होइन। अब रुगाखोकी जस्तो लक्षणहरू देखिन साथ तुरुन्तै स्वास्थ्य संस्थामा गएर सम्पर्क राखिहाल्नुपर्छ। र त्यसै गरेर अब माछा मासु अन्डाहरू खानु छ भने त्यसलाई पनि राम्रोसँग पकाएर यसरी पकाएर खानु पर्यो, त्यसबाट पनि सर्ने चान्स बढी हुन्छ।
यस्ता लक्षणहरू, कोरोना भाइरसको लक्षणहरू देखा पर्ने बित्तिकै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु पर्यो।
एकदमै स्वास्थ्य संस्थामा तुरुन्तै सम्पर्क गर्नु पर्यो। घर भिलाइ निस्केर यसो रुगाखोकी होला भनेर बस्नु भएन कि।
जस्तो हाम्रो देशमा अहिलेसम्म जे होस् कोरोना भाइरसको संक्रमितहरू फेला परेका छैनन् होइन? यद्यपि पनि भारतमा तपाईँलाई थाहा छ, हाम्रो छिमेकी मुलुक भारतमा धेरै व्यक्तिलाई कोरोनाको संक्रमण देखा परिसकेको छ र केहीको ज्यान पनि गइसकेको छ कोरोनाका कारण। र भारतबाट दैनिक हिसाबमा हजारौं संख्यामा नेपालीहरू आइरहेका छन् र लाखौं संख्यामा अहिले पनि भारतमा नेपालीहरू छन्। जोखिम त उच्च जोखिम छ नि त कोरोनाको नेपालमा, अहिले विदेशबाट पनि आइरहेका छन्।
हजुर एकदमै।
यो जोखिमबाट बच्नको लागि सरकारले के गर्नु पर्ला, तपाईँलाई के लाग्छ, कसरी बच्ने हामी?
अब योबाट बच्नको लागि सबभन्दा पहिला त आफूबाटै सुरु गर्नुपर्छ होइन। आफूले गर्नुपर्ने जुन हात धुने कुरा छ, हाच्छिउँ गर्दाखेरि नाकमुख छोप्ने कुरा छ, यिनी जुन पर्सनल आफूले गर्नुपर्ने काम त गर्नु नै पर्यो।
हजुर,
त्यसबाहेक पनि अब बाहिरबाट इन्डियाबाट आउने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यदि चाहिँ रुगाखोकीको त्यस्तो शङ्का छ भने तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क राख्नु भन्नु पर्यो र उहाँहरूलाई चाहिँ विचार पनि गर्नु पर्यो। वडा वडा स्तरबाट पनि त्यो कामहरू गर्न सकिन्छ होइन। अनि त्यो गरेर यदि रुगाखोकीको शङ्कास्पदमा हुनुहुन्छ भने उहाँहरूलाई स्वास्थ्य संस्थामा पठाएर आइसोलेसन वार्डमा राखेर उपचार गर्नु पर्यो र टेस्ट पनि गर्नु पर्यो यो कोरोना हो कि होइन भनेर होइन। यदि कोरोना हो भने त्यसमा गर्ने हुन्छ सर।
तर समाजमा हल्ला र भरम फैलाउनेहरू पनि धेरै छन् नि त। हाम्रो समाजमा कोरोनाको विषयमा अनावश्यक भरम फैलाउनेहरू, यसबाट पनि सजग रहनु पर्यो सबैजना होइन?
हजुर हजुर। अनावश्यक भ्रम फैलाएर त मान्छेलाई त्रास मात्रै हुने हो, त्यो अनावश्यक भ्रम फैलाउने काम त गर्ने नै होइन होइन। यो पनि रुगाखोकी जस्तै हो होइन, तर यसमा चाहिँ अलिक बढी जोखिम भएको हुनाले यसमा चाहिँ अलिक बढी ख्याल गर्नुपर्ने हो। तर यो कोरोना भाइरस भनेर अब लाग्ने बित्तिकै मान्छे मरि नै हाल्छ भन्ने चाहिँ त्यो सोच चाहिँ राख्नु भएन। त्यो सोचेर अर्कालाई पनि डराउन दिने, आफू पनि डराएर बस्ने, त्यो काम भएन।
भनेपछि कोरोना भाइरसको पनि सही रूपमा उपचार हुने हो भने सन्चो हुन्छ, धेरैलाई सन्चो पनि भएको छ होइन?
यसमा चाहिँ यसको औषधि चाहिँ पत्ता लागिसकेको छैन, तर हामीले चाहिँ सिम्टोमेटिक त्यो उसको शरीरमा जे जे लक्षणहरू देखा पर्छ त्यो अनुसारले हामीले औषधि गर्ने हो होइन।
हजुर,
औषधि गरेर उपचार, औषधि गरेर सन्चो पनि हुन्छ होइन। तर अब मान्छे अब त्यो लागिहाल्यो भनेर एकदम डराएर तर्सेर अब मरि नै हालिन्छ कि भन्ने चाहिँ सोच राख्नु भएन।
ठ्याक्कै औषधि पत्ता लागेको छैन अहिलेसम्म कोरोना भाइरसको।
अहिलेसम्म पत्ता लागेको जानकारी चाहिँ छैन।
जस्तो हाम्रो छिमेकी मुलुक चीनबाट कोरोना भाइरसको उत्पत्ति भयो, तपाईँ पनि चीनमा लामो समय बसेको मान्छे हो र विश्वभरि अहिले कोरोना भाइरसको आतङ्क छ, महामारी छ, तपाईँले बुझ्नु भएको छ, राम्रोसँग हेर्नु भएको छ।
हजुर हजुर
र चीनमा अहिले क्रमिक रूपमा सुधार आएको छ र यो कोरोना भाइरस नियन्त्रणमा आउन कति समय लाग्ला अझै, तपाईँलाई के लाग्छ?
हजुर।
भनेर भन्न चाहिँ सक्दैन होइन। अब सबैले सबैतर्फबाट आफ्नो सक्दो प्रयास गरेर यसलाई चाहिँ रोकथाम गर्न सकियो। यसलाई जस्तो अब अहिले नेपालमा त्यति चाहिँ आएकै छैन भनौँ होइन, र अब यही क्रमले नेपालमा पनि छिर्न नदिने त्यस्तो प्रयासहरू गर्यो र जहाँ रोग लागेका जनताहरू छन् उनीहरूलाई चाहिँ राम्रोसँग उपचार गरेर फर्काउन सकियो आफ्नो ठाउँमा भनेपछि त यो छिटै नै रोकिने हो होइन।
हजुर,
तर अब यसले चाहिँ अब भयावह रूप लियो, जनताले पनि वास्ता गरेन, सरकारले पनि वास्ता गरेन, अब जथाभावी भयो भने चाहिँ यो रोकिने चान्स चाहिँ छैन।
समयमै सजगता अपनाउनु पर्यो होइन, सतर्क रहनु पर्यो कोरोना भाइरसबाट बच्नको लागि, सावधानी अपनाउनु पर्यो हामीले,
समयमै सतर्क, हजुर एकदमै सतर्क। प्रत्येक एउटा ग्रुप अथवा एउटा समाज मात्र होइन कि प्रत्येक ग्रुप, प्रत्येक समाज, प्रत्येक व्यक्ति चाहिँ सजग हुनु पर्यो।
आफू पनि बच्नु पर्यो र अरूलाई पनि बचाउन सक्नु पर्यो कोरोना भाइरसबाट।
एकदमै एकदमै आफू पनि बच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो र त्यो गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराको जानकारी पनि प्रत्येक व्यक्तिलाई हुनु पर्यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ आशा दाहालजी? तपाईँ गौरिगङ्गा नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ। विश्वभरि कोरोना भाइरसको एक किसिमको सन्तास छाएको छ, मान्छेहरू आतंकित भएका छन्। महामारीको रूपमा कोरोना भाइरस विश्वभरि फैलिएको छ र भारतमा पनि कोरोना भाइरसको एकदमै महामारी फैलिरहँदा भारतमा रहेका थुप्रै नेपालीहरूले मलाई फोन गरेर भन्नुभएको छ कि हामी एकदमै अप्ठ्यारोमा छौँ, समस्यामा छौँ र आउनुको लागि, नेपाल आउनुको लागि टिकट पनि पाइरहेका छैनौँ र कतिपयले त हामीसँग टिकट पनि नपाइने र प्लेनमा आउनुको लागि पैसा नहुने, हामी समस्यामा छौँ, सरकारले हाम्रो समस्या बुझेन भन्ने खालको कतिपय गुनासाहरू पनि छन् नेपालीका। यो कोरोना भाइरसबाट कसरी बच्न सकिएला गौरिगङ्गा नगरपालिकामा, विशेष गरी तपाईँ नगरपालिकाको स्वास्थ्य संयोजक भएको नाताले यो नगरपालिकामा कोरोना नियन्त्रणको लागि तपाईँहरूले आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ र छोटोमा अन्तिममा के भन्न चाहनुहुन्छ यो कोरोना भाइरसको विषयमा?
म छोटोमा के भन्न चाहन्छु भने सबभन्दा पहिला त यो रोगसँग लड्नको लागि पहिला डराएर चाहिँ हुँदैन होइन।
हजुर,
अब डरले अरूलाई पनि त्रास फैलाउने, आफू पनि डरले आत्तिने, त्यो गर्यो भने चाहिँ यो रोगबाट बच्न चाहिँ त्यति सजिलो छैन। अब सबभन्दा पहिला त कोरोना भाइरसका लक्षणहरू के के हुन् भन्ने कुरा पत्ता लगाउनु पर्यो र त्यो अनुसारको यसबाट हामीले के के बच्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ एकदमै प्राथमिकताको आधारमा त्यसलाई राखेर आफू चाहिँ काम गर्नु पर्यो। र उहाँ जहाँ बाहिर हुनुभएको, बाहिर रहनु भएको छ उहाँहरू पनि आत्तिएर घरै आउन हतार चाहिँ गर्नु भएन। किन भन्दाखेरि उहाँहरू रोग लागेर घर आउनु नआएको भए त ठिकै छ, तर रोग लागिसकेर घर आउँदै हुनुहुन्छ भने उहाँले आफ्नो परिवारलाई पनि सार्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो जानकारी हुनु पर्यो होइन। उहाँ पनि जहाँ उहाँ बस्नु भएको छ त्यो ठाउँमा पनि उपचार त भइरहेको हुन्छ होइन, उहाँले आफ्नो सुरक्षाको उपायहरू अप्नाउन सक्नुहुन्छ। तर उहाँ आत्तिएर हतार हतार त्यो रोग पनि लागिसकेको छ, हतार हतार यहाँ नेपाल आउने अथवा आफ्नो फ्यामिली परिवारमा जाने र अरूलाई पनि रोग सार्ने त्यो सोचमा चाहिँ त्यो सोचाइ राखेर चाहिँ घर फर्किनु चाहिँ त्यति राम्रो होइन जस्तो लाग्छ मलाई त।
Thank you so much, धन्यवाद छ। आगामी दिनमा कोरोना नियन्त्रणको लागि तपाईँहरू प्रभावकारी रूपमा यो नगरपालिकामा काम गर्नुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम को शुभकामना छ। व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो आशा दाहालजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आशा दाहाल, गौरिगङ्गा नगरपालिका स्वास्थ्य संयोजक। कोरोना भाइरसको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। विशेष गरी कोरोना भाइरसको यति बेला विश्वव्यापी हिसाबमा सन्तास छाएको छ, महामारीको रूपमा यो कोरोना भाइरस फैलिएको छ। यसबाट हामी सबै बचौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो गौरिगङ्गा नगरपालिकाकी स्वास्थ्य संयोजक आशा दाहाललाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।